विद्यार्थी भाइबहिनीहरू नमस्कार। म तपाईहरूकै नेपाली विषय सहजकर्ता रमेश पराजुली। आजको कक्षामा तपाईहरू सबैलाई हार्दिक स्वागत छ। आज म तपाईहरूका लागि स्वास्थ्यको महत्त्व शीर्षकको निबन्ध लिएर उपस्थित भएको छु। आशा छ यो निबन्ध तपाईहरूलाई पक्कै पनि उपयोगी हुनेछ। तपाईहरूलाई यो निबन्ध उपयोगी लाग्यो भने यसलाई एक लाइक गरी च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। आउनुहोस् सुरु गरौँ आजको निबन्ध। स्वास्थ्य भनेको मानव जीवनको सबैभन्दा मूल्यवान सम्पत्ति हो। मानिसले जीवनमा चाहे जति धेरै धन, पद, प्रतिष्ठा, नाम वा सफलता हासिल गरे पनि यदि उसँग राम्रो स्वास्थ्य छैन भने ती सबै चिजहरू निरर्थक हुन्छन्। जीवनमा साँचो सुख प्राप्त गर्नका लागि शारीरिक, मानसिक, सामाजिक, भावनात्मक र आध्यात्मिक रूपमा सन्तुलित र तन्दुरुस्त हुनु आवश्यक छ। विश्व स्वास्थ्य सङ्गठनले पनि स्वास्थ्यको परिभाषा दिँदै भन्छ कि स्वास्थ्य भनेको केवल रोगको अभाव मात्र होइन। यो एक व्यक्ति शारीरिक, मानसिक र सामाजिक दृष्टिले पूर्ण रूपमा सन्तुलनमा रहेको अवस्था हो। यस परिभाषाले स्वास्थ्यको व्यापकता झल्काउँछ र यसले सङ्केत गर्छ कि एक व्यक्ति पूर्ण रूपमा स्वस्थ रहनका लागि ऊ केवल रोगबाट मुक्त हुनु मात्र पर्याप्त होइन। यसमा मानसिक सन्तुलन, सामाजिक सम्बन्ध, भावनात्मक समझदारी र आध्यात्मिक स्थिरता पनि अत्यावश्यक छ। स्वस्थ व्यक्तिको जीवन ऊर्जाशील, उत्साही र प्रेरणादायी हुन्छ। ऊ हरेक काममा सक्रिय हुन्छ र आफ्नो व्यक्तिगत, पारिवारिक तथा सामाजिक जिम्मेवारीहरू सजिलै पूरा गर्न सक्छ। अर्कातर्फ अस्वस्थ व्यक्तिको जीवन कष्टकर, कमजोर र आत्मबलहीन हुन्छ। स्वाभाविक रूपमा मानिसको उत्पादकता, सृजनशीलता र निर्णय क्षमतामा ठूलो प्रभाव पार्छ। राम्रो स्वास्थ्यले मानिसको सोच, व्यवहार र जीवनशैलीलाई सकारात्मक बनाउँछ। त्यसैले भनिन्छ, पहिलो सुख नै निरोगी शरीर हो। स्वास्थ्य जीवनको गुणस्तर निर्धारण गर्ने प्रमुख आधार हो। यो गुणस्तर शिक्षा, रोजगार, आत्मसन्तोष, सामाजिक सम्बन्ध र जीवनको उद्देश्यसँग प्रत्यक्ष सम्बन्धित हुन्छ। स्वस्थ व्यक्ति विद्यालयमा राम्रो प्रदर्शन गर्छ, काममा सफल हुन्छ, समाजमा प्रभावशाली भूमिका खेल्छ र व्यक्तिगत रूपमा सन्तुष्टि महसुस गर्छ। स्वास्थ्यलाई केही प्रमुख भागमा वर्गीकृत गर्न सकिन्छ। पहिलो हो शारीरिक स्वास्थ्य, जसमा शरीरका सबै अङ्गहरू राम्ररी कार्यरत हुन्छन्, रोग प्रतिरोधात्मक क्षमता बलियो हुन्छ र व्यक्ति चुस्त दुरुस्त रहन्छ। नियमित व्यायाम, पोषणयुक्त आहार, पर्याप्त निद्रा र स्वच्छता यसका प्रमुख आधार हुन्। दोस्रो प्रकार हो मानसिक स्वास्थ्य, जसले व्यक्तिको सोच्ने, बुझ्ने, निर्णय लिने र भावनालाई नियन्त्रण गर्ने क्षमतामा भूमिका खेल्छ। मानसिक रूपमा स्वस्थ व्यक्तिले तनावलाई सजिलै व्यवस्थापन गर्न सक्छ र सकारात्मक सोच राख्छ। तेस्रो हो सामाजिक स्वास्थ्य, जसमा मानिसले आफ्ना सम्बन्धहरू सन्तुलित राख्न सक्छ, अरूसँग मिलेर काम गर्न सक्छ र समाजमा योगदान दिन सक्छ। चौथो हो भावनात्मक स्वास्थ्य, जसले भावना बुझ्न, व्यक्त गर्न र नियन्त्रण गर्न सहयोग गर्छ। पाँचौँ हो आध्यात्मिक स्वास्थ्य, जसले मानिसलाई जीवनको अर्थ र उद्देश्य बुझ्न सहयोग पुर्याउँछ। स्वस्थ रहनका लागि मानिसले केही महत्त्वपूर्ण अभ्यासहरू अनिवार्य रूपमा पालना गर्नुपर्छ। सबैभन्दा पहिलो कुरा हो सन्तुलित आहारको सेवन। हाम्रो शरीरलाई प्रोटिन, कार्बोहाइड्रेट, भिटामिन, खनिज र फाइबरयुक्त खाना अत्यावश्यक पर्छ। अत्यधिक चिल्लो, चिनी, नुन तथा जङ्क फुडको सेवनले स्वास्थ्यमा नकारात्मक असर पार्दछ। त्यसैले फलफुल, सागसब्जी र पर्याप्त पानी सेवन गर्नुपर्छ। दोस्रो महत्त्वपूर्ण पक्ष हो नियमित शारीरिक व्यायाम। प्रत्येक दिन 30 मिनेटको हल्का व्यायाम जस्तै हिँड्ने, दौडने, साइकल चलाउने वा योग गर्ने गर्नाले शरीर तन्दुरुस्त रहन्छ। व्यायामले हृदय स्वस्थ बनाउँछ। व्यायामले हृदय स्वस्थ बनाउँछ, तौल सन्तुलनमा राख्छ र मधुमेह, उच्च रक्तचाप जस्ता रोगहरूबाट बचाउँछ। तेस्रो पक्ष हो पर्याप्त निद्रा। वयस्कहरूलाई दैनिक 7 देखि 8 घण्टा निद्राको आवश्यकता पर्छ।
किनभने निद्राको कमीले मानसिक चञ्चलता, एकाग्रतामा कमी र रोगहरूको जोखिम बढाउँछ। ध्यान र योग पनि मानसिक सन्तुलनका लागि अत्यन्तै प्रभावकारी अभ्यासहरू हुन्। ध्यानले मनलाई एकाग्र बनाउँछ, भावना सम्हाल्न मद्दत गर्छ र तनावलाई कम गर्छ। नेपालका सन्दर्भमा हेर्दा अझै पनि धेरै ठाउँहरूमा स्वास्थ्य सम्बन्धी चेतनाको अभाव छ। विशेष गरी ग्रामीण र दुर्गम क्षेत्रका मानिसहरूमा आधारभूत स्वास्थ्य सेवा प्राप्त गर्न कठिनाई हुन्छ। जनसङ्ख्या वृद्धिका कारण सहरी क्षेत्रमा प्रदूषण, अस्वस्थ वातावरण, कुपोषण र मानसिक समस्या बढ्दै गइरहेका छन्। कतिपय ठाउँमा अझै पनि सुरक्षित पानी, स्वच्छ शौचालय र पोषणयुक्त खाना पहुँच बाहिर छन्। कुपोषण, मातृ मृत्युदर, बाल मृत्युदर र सङ्क्रामक रोगहरूको प्रभाव न्यून पार्नका लागि सरकार तथा अन्य विभिन्न सङ्घ संस्थाहरूको सहकार्य आवश्यक छ। स्वास्थ्य शिक्षा विद्यालय स्तरमै प्रभावकारी बनाइनुपर्छ। साथै स्थानीय तहबाट नै जनचेतनाका कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। हामीले हाम्रो स्वास्थ्यको रक्षा गर्नका लागि व्यक्तिगत स्तरबाटै प्रयास थाल्नुपर्छ। सही खानपान, व्यायाम, आराम, समयको सदुपयोग, तनाव नियन्त्रण, योग र ध्यान, व्यक्तिगत सरसफाइ अनि नियमित स्वास्थ्य परीक्षणलाई जीवनशैलीमा समावेश गर्नु आवश्यक छ। साथै समाज, परिवार र राष्ट्र मिलेर सबै नागरिकहरूको स्वास्थ्य सुरक्षाका लागि आवश्यक सेवा सुविधाहरू उपलब्ध गराउनु पर्नेछ। सरकारले निशुल्क स्वास्थ्य परीक्षण, बिमा प्रणाली, औषधि, अस्पताल तथा स्वास्थ्य जनशक्तिको सुनिश्चितता गर्नुपर्नेछ। निष्कर्षमा भन्नुपर्दा स्वास्थ्य मानव जीवनको मेरुदण्ड हो। स्वस्थ व्यक्तिले मात्रै आफैलाई सम्हाल्न सक्छ, परिवारलाई साथ दिन सक्छ र राष्ट्रको निर्माणमा योगदान पुर्याउन सक्छ। रोग लागेका बेलामा मात्र स्वास्थ्यको महत्त्व महसुस गर्नु उपयुक्त होइन। रोग नलाग्ने अवस्थामै हामीले सजग हुनुपर्छ। निरोगी शरीर, स्थिर मस्तिष्क र सकारात्मक सोच नै साँचो सुखका आधारहरू हुन्। त्यसैले हामी सबैले स्वस्थ रहौँ, सुरक्षित रहौँ, सकारात्मक सोचौँ भन्ने मन्त्रलाई जीवनको मूल मन्त्र बनाउनु अत्यावश्यक छ।